हेलो सबैजनालाई स्वागत छ फेरि पनि मेरो च्यानलमा। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ म तपाईहरुलाई यो बुके पनि मिनी बुके अनि यो यसरी कप राख्ने पनि बनाउनु मिल्छ। अनि यो चाहिँ 2 in 1 हो। यो चाहिँ कसरी बनाउने भनेर स्टेप बाई स्टेप देखाउन गइरहेको छु, तपाईहरु पनि हेरेर सिक्नुहोला। अनि यो बनाउनको लागि चाहिँ यतिवटा कलरको धागो चाहिन्छ, तपाईहरुलाई मनपर्ने कलरमा बनाउन सक्नुहुन्छ। आउनुहोस् तपाई पनि म सँगसँगै बुनेर बुन्नु सिक्नुहोला अनि बुनेर कसैलाई गिफ्ट गर्नुहोला, बेच्नुहोला, आफै युज गर्नुहोला, बुन्न चाहिँ सिक्नुहोला। अनि सुरुमा यो बनाउनको लागि चाहिँ यसरी म्याजिक सर्कल बनाउने अनि यसरी हातमा घुमाएर अनि यो कुरुसले यो धागोलाई यसरी तान्ने अनि फेरि एउटा तान्ने। यति बुनिसकेपछि चाहिँ हाम्रो म्याजिक रिङ बन्यो। अनि यो रिङभित्र चाहिँ हामी टोटल 12वटा डबल क्रोसे बुन्नेछौँ। कसरी बुन्ने भनेर मैले भिडियोमा देखाएको छु। अब यो एउटा भएन, एउटा चेन बुन्यो। अब चाहिँ हामी डबल क्रोसे बुन्नेछौँ। यो धागोलाई यसरी कुरुसमा बटार्ने अनि यो रिङभित्र यसरी छिराएर यसलाई यसरी तान्ने। अनि सुरुमा यो दुईटालाई अनि दुईटा बाँकी हुन्छ त्यसलाई दुईटालाई एउटा डबल क्रोसेट बुन्यो, फेरि अर्को यसरी सेम गरेर यो दुईटालाई यो दुईटालाई गरेर टोटल हामी 12वटा बुन्नुपर्ने हुन्छ। तपाईहरु पनि यसरी नै बुन्नु होला। यसरी फेरि यो दुईटालाई अनि बाँकी दुईटालाई गरेर बुन्नुपर्ने हुन्छ। तपाईहरु भिडियोमा राम्रोसँग हेर्नुहोला अनि बुन्न सिक्नु होला। यो हेरेर चाहिँ मलाई आशा छ तपाईहरुले बुन्नु सक्नुहुनेछ भनेर। अनि मैले बोलेको मैले भनेको चाहिँ बुझ्नु भएन अनि मैले मुनि सबटाइटल पनि लेखिदिएको छु, त्यो पनि हेरेर तपाईहरुले सिक्नु सक्नुहुन्छ। यसरी नै बुन्नु होला। यो चाहिँ हाम्रो राउन्ड 1 हो। यो मुनिको व्हाइट कलरको चाहिँ हामीले व्हाइट कलरको धागो चाहिँ डबल क्रोसे नै बुन्नेछौँ। अनि यसरी 12वटा बुनिसकेपछि यो यसरी तानिदिनु होला। अनि यो सुरुको घरमा लगेर स्लिप स्टिच बुनेर हामी यो राउन्डलाई क्लोज गर्नेछौँ। यो यहाँ सुरुको घरमा लाने, यसरी कुरुस अनि यसरी तान्ने अनि यसलाई नै फेरि यसरी तान्ने। अनि राउन्ड 1 चाहिँ हाम्रो कम्प्लिट भयो। अब हामी राउन्ड 2 बुन्नेछौँ। सुरुमा दुईटा चेन, एउटा दुईटा भयो हैन। अनि यहाँ चाहिँ एभ्री घरमा चाहिँ दुईटा डबल क्रोसे, यसलाई चाहिँ बढाएको। यो सुरुको घरमा एउटा डबल क्रोसेट भयो हैन। अब फेरि त्यही घरमा अर्को डबल क्रोसेट, यसरी यो सेम घरमा दुईटा दुईटा गरेर बुन्ने। अनि सुरुमा हाम्रो 12वटा थियो नि त, अनि यो राउन्डमा चाहिँ टोटल 24वटा हुन्छ। अघिल्लो घरमा पनि एउटा बुन्यो, अब फेरि अर्को दुईटा भयो हैन। अब फेरि अघिल्लो घरमा एउटा बुन्यो, फेरि सेम त्यही घरमा दुईटा, एउटा घरमा दुईटा, एउटा घरमा दुईटा गरेर यो राउन्ड बुनेर सकाउनु होला। र यो राउन्डमा पनि यसरी बुनिसकेपछि सुरुको घरमा लगेर स्लिप स्टिच बुन्ने अघिको जसरी नै यस्तरी।
अनि यसलाई नै तान्यो। यसरी राउन्ड 2 पनि कम्प्लिट भयो। अब हामी राउन्ड 3 बुन्नेछौँ। राउन्ड 3 मा पनि सुरुमा दुईटा चेन, एउटा दुईटा, अनि सुरुको घरमा एउटा डबल क्रोसेट, सुरुको घरमा एउटा डबल क्रोसेट, अनि यसको अघिल्लो घरमा चाहिँ दुईटा बढाउनेछौँ। अघिल्लो घरमा एउटामा चाहिँ एउटा घरमा एउटा मात्रै बुन्ने अनि त्यसको अघिल्लो घरमा बढाउने, फेरि एउटा घरमा एउटा मात्रै बुन्ने त्यसको अघिल्लो घरमा बढाउने गरेर यो राउन्ड पुरै बुन्नु होला। यहीँनिर बुनेर मैले बढाएँ, यसरी यो बढाएँ होइन। अनि यसको अघिल्लो घरमा चाहिँ फेरि एउटा मात्रै बुन्नेछौँ। यहाँ चाहिँ यहाँनिर एउटा बुन्ने होइन। अब यसको अघिल्लो घरमा चाहिँ दुईटा बुनेर बढाउनेछौँ। यो घरमा चाहिँ हामी दुईटा बुन्नेछौँ। यो एउटा भयो, फेरि सेम घरमा यसरी यो दुईटा भयो। बुझ्नु भयो होला नि। एउटा घरमा एउटा सिङ्गल क्रोसे, सरी एउटा घरमा एउटा डबल क्रोसे, त्यसको अघिल्लो घरमा दुईटा डबल क्रोसे गरेर पुरै राउन्ड बुनेर सकाउनु होला। यो राउन्ड पनि। राउन्डको पनि सबै बुनिसकेपछि लास्टको घरमा चाहिँ अघिको जसरी नै स्लिप स्टिच बुन्ने, सुरुको घरमा गयो यसरी स्लिप स्टिच बुनेपछि यो राउन्ड 3 पनि कम्प्लिट हुन्छ। यस्तो भयो। अब राउन्ड 4 बुन्नेछ। सुरुमा दुईटा चेन अनि यो सुरुको घरमा एउटा डबल क्रोसेट, सुरुको घरमा यो एउटा, त्यसको अघिल्लो घरमा पनि एउटा, अनि दुईटा भयो हैन। अब तिनटाको पालोमा चाहिँ हामी बढाउनेछौँ, तिनटा घरमा चाहिँ बढाउनेछ। दुईटा घरमा चाहिँ सिङ्गल बुन्यो अनि तिनटामा बढायो गरेर यो राउन्ड पनि पुरै बुनेर सकाउनु होला। बुझिराख्नु भएको छ होला, बुझ्नु भएको छैन भने सबटाइटल हेर्नु होला। त्यसपछि पनि बुझ्नु भएन भने चाहिँ तपाईँहरूले मलाई कमेन्टमा भन्नु होला, कसरी बनाउँदा चाहिँ बुझ्नु सजिलो हुन्छ तपाईँहरूलाई। त्यो घरमा बढायो, अब यो घरमा सिङ्गल होइन, अनि फेरि यसको अघिल्लो घरमा पनि सिङ्गल। अब यसको अघिल्लो घरमा चाहिँ दुईटा बुनेर बढाउनेछ। यो एउटा बुन्यो, सेम यही घरमा अर्को बुन्यो। तिनवटा घरमा चाहिँ बढाउने, दुईटामा सिङ्गल बनेर तिनवटा आउँछ नि, त्यसमा चाहिँ बढाउने। यसरी नै बुनेर यो राउन्ड पनि कम्प्लिट गर्नु होला।
राउन्ड पनि यसरी नै बुनिसकेपछि, यसरी बुनिसकेपछि लास्टमा चाहिँ सुरुको घरमा लाने अनि स्लिप स्टिच बुनेर यो राउन्डलाई कम्प्लिट गरिदिने यसरी। अनि हाम्रो राउन्ड 4 पनि सक्यो। अब राउन्ड 5 बुन्नेछौँ। राउन्ड 5 मा सुरुमा दुईटा चेन अनि तिनवटा घरमा सिङ्गल सिङ्गल, यो सुरुको घरमा एउटामा सिङ्गल डबल क्रोसेट, त्यसको अघिल्लोमा पनि एउटा, अनि फेरि त्यसको अघिल्लोमा पनि एउटा, अनि यो चारवटा घर भयो नि त, चारवटामा चाहिँ बढाउने हो हैन। 1 2 3 4 भयो हैन, यो चारमा चाहिँ डबल बुनेर बढाउने। तिनवटा घरमा चाहिँ एउटा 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 गरेर बुन्ने अनि चारवटामा चाहिँ बढाउने। यो राउन्ड पुरै यसरी नै बुनेर सकाउनु होला। तिनवटा घरमा एउटा एउटा बुन्यो अनि चारवटामा बढायो हैन, अनि फेरि तिनवटा घरमा एउटा एउटा बुन्यो अनि चारवटामा बढायो गरेर यो राउन्ड पुरै बुनेर सकाउनु होला।
यसरी नै बुन्नु होला अन्तिमसम्म। यो अन्तिमको घरमा पनि बढाउनु पर्यो। यसरी बढाएपछि सुरुको घरमा लगेर स्लिप स्टिच बुनेर यो राउन्डलाई चाहिँ कम्प्लिट गरिदिने। यसरी राउन्ड 5 सिधै। अब यो धागोलाई यसरी तानेर काटिदिनु होला। यो व्हाइट धागोले बुन्ने काम चाहिँ सक्यो हाम्रो, यस्तो भयो। अब ग्रिन कलरको धागोले पात बनाउनेछौँ। सुरुमा यसरी यसलाई यहाँ एड गर्ने, यसरी यसरी चेन 1 बुनेर यसरी यसलाई एट्याच गरेँ होइन यहाँ। अनि सुरुमा सिङ्गल क्रोसे हेर्नु है, यसरी छिराउने अनि यसरी तान्ने अनि यो दुईटालाई एउटैमा बुनिदिने यसरी। यो चाहिँ सिङ्गल क्रोसेट हो। अब चेन 4 बुन्नु होला, 1 2 3 अनि 4 भयो होइन। अनि यहाँ चाहिँ दुईटा घर छोडेर तिनटामा बुन्नेछौँ फेरि सिङ्गल क्रोसेट। सिङ्गल क्रोसेट भयो होइन। अब फेरि चारवटा चेन 1 2 3 4 भयो होइन। फेरि दुईटा गर्छन्, एउटा दुईटा तिनटामा चाहिँ सिङ्गल क्रोसेट बुन्ने। पुरै राउन्ड यसरी नै बुन्ने। सिङ्गल क्रोसेट बुनिसकेपछि चारवटा चेन अनि दुईटा घर छोड्ने, तिनटामा फेरि सिङ्गल क्रोसेट। त्यसरी नै पुरै राउन्ड बुनेर सकाउनु होला।
पुरै बुनिसकेपछि लास्टमा चेन 4 तानेर सुरुको घरमा लगेर स्लिप स्टिच बुनेर जोइन गर्नेछौँ यसरी। अनि यसलाई यसरी ताने अनि यस्तो भयो। अब हामी अर्को राउन्ड पनि बुन्नेछौँ पातको लागि। अनि अर्को राउन्डमा पनि सुरुमा यसरी सिङ्गल क्रोसेट हैन, सिङ्गल क्रोसेट एउटा, अब चेन 4, 1 2 3 4 हैन। यो 4वटा तानेको माथिको चाहिँ नबुन्ने, त्यसको सेकेन्डदेखि फेरि सिङ्गल क्रोसेट एउटा भयो हैन, अनि यो दुईटा भयो, अनि तिनटा सिङ्गल क्रोसेट, यसरी तिनटा सिङ्गल क्रोसेट चाहिँ चेनमा बुन्ने हैन। अनि सिङ्गल क्रोसेट बुन्ने फेरि यहाँनिर तिनटा सिङ्गल क्रोसेट, एउटा यहाँनिर एउटा सिङ्गल क्रोसेट हैन, अनि यो बिचमा यो छ नि यहाँनिर एउटा, यहाँनिर एउटा हैन, अनि अर्को घरमा एउटा, अब अर्को घरमा एउटा, तिनटा सिङ्गल क्रोसेट भयो हैन। अब फेरि यस्तो भयो। अब फेरि चेन 4, 1 2 3 4। अब यो चेनमा फेरि तिनटा सिङ्गल क्रोसेट अघिको जसरी नै, यो एउटा भयो हैन, यो दुईटा भयो हैन, अनि यो तिनटा। अब फेरि तिनटा सिङ्गल क्रोसेट मुनि, यहाँनिर एउटा, अनि बिचमा एउटा, अनि अर्को घरमा एउटा। यसरी नै पुरै राउन्ड सेम प्याटर्न भनेको बुझ्नु भएन भने मैले सबटाइटल पनि लेखिदिएको छु, त्यहाँ पनि हेर्नु होला। यसरी नै पुरै राउन्ड बुनेर सकाउनु होला। मैले भिडियो काटेर हालेको छु। अनि मैले चाहिँ यो लास्टको देखाइरहेको छु। लास्टमा चाहिँ बुनिसकेपछि पुरै राउन्ड बुनिसकेपछि यहाँनिर जाने अनि स्लिप स्टिच बुनेर यसरी जोइन गरिदिने अनि यो धागोलाई काटिदिनु होला। यसरी काटेपछि हाम्रो पातहरू चाहिँ बनिसक्यो। अब हामी चाहिँ फुल बनाउनेछौँ। फुल बनाउनु चाहिँ मैले पिङ्क कलरको धागोले बनाएको छु, तपाईँहरूलाई जुन धागोको बनाए पनि हुन्छ। अनि यसरी यो पिङ्क कलरको धागोलाई यहाँनिर एड गरिदिने, यसरी एड गरेँ। अब चाहिँ 10वटा चेन बुन्नु होला। यस्तो भयो हैन, 1 2 गरेर टोटल 10वटा बुन्नु होला तपाईँहरूले पनि। म एउटा मात्रै फुल बनाएर देखाउँछु अनि त्यसपछि तपाईँहरूले बुझ्नुहुन्छ होला। यो 10वटा चेन बुनिसकेपछि सुरुको घर छोड्ने, सेकेन्ड घरदेखि यो सुरुको छोड्ने, यहाँदेखि सिङ्गल क्रोसेट बुन्ने, एउटा चेनमा दुईटा सिङ्गल क्रोसेट, यो एउटा भयो हैन। अनि फेरि सेम त्यहीँनिर अर्को, अनि फेरि अर्को घर अर्को चेनमा एउटा सिङ्गल क्रोसेट, फेरि सेम त्यहीमा अर्को गरेर दुईटा दुईटा गरेर 9वटा चेनमा चाहिँ सिङ्गल क्रोसेट बुन्नु होला। 9वटा चेनमा डबल डबल सिङ्गल क्रोसेट। यसरी भिडियोमा देखाएको बुझ्नु भएको छ होला। भिडियोमा देखाएको चाहिँ राम्रोसँग हेरेर बुन्नु होला, तपाईँहरूलाई सजिलो हुन्छ। फेरि यसरी अनि यही घरमा अर्को, यसरी, अनि यो लास्टको घरमा बाँकी भएन, सेकेन्ड लास्ट, अनि यो सेकेन्ड लास्ट घरमा डबल सिङ्गल क्रोसेट बुनिसकेपछि यो लास्टको घरमा यसरी स्लिप स्टिच बुनेर यो धागोलाई ठिक्कको लामा राखेर काटिदिनु होला। अनि यसरी, अनि यसलाई यसरी मिलाएर फुल बनाउनु होला। यसरी भयो हैन। अब यसलाई चाहिँ हामी सियोले सिलाउनेछौँ। सियोले चाहिँ यसरी मिलाएर सिलाउनु होला। यसरी, अनि मुनि मुनि फेद फेद यसरी जोड्नु होला ठ्याक्कै फुलको सेप आउने गरेर। अनि फेरि मुनितिरै लानु। अनि यो सुरुमा एड गर्दा उब्रेको धागो छ नि, योसँग गाँठो बाँधिदिनु होला, यसरी
को हो? किन
कसेर बाँध्नु होला। यो चाहिँ
आयुष्माले लगेर गयो पसल, पसल लगेर गयो आयुष्माले।
यस्तो भयो होइन, फुल भयो।
आयुष्मा दिदीले लगेर गयो क्या उता?
अब यो एक्स्ट्रा धागोलाई फेरि सियोले नै भित्रपट्टि छिराएर काटिदिनु होला।
छैन, दिदीले लगेर जानुभयो चार्जर। ए चाबी म खोल्न सक्दिनँ, दिदी छैन। अर्को दिदी छैन के?
यसरी भित्र ल्यायो,
के भनेको बुझिनँ।
यसरी भित्र लिएर यसलाई काटिदिनु होला। यसरी काटेपछि हाम्रो फुल चाहिँ बन्यो। अब यसरी नै पुरै राउन्ड बनाउनु होला, एउटा दुईटा तिनवटा चारवटा गरेर पुरै राउन्ड फुल बनाउनु होला। मैले चाहिँ फुल बनाइसकेको छु। अब लास्टमा फेरि एकचोटि बुनेर देखाउँदैछु तपाईँलाई। यसरी पिङ्क कलरको धागो एड गर्ने, 10वटा चेन बुन्ने, एउटा दुईटा तिनवटा गरेर टोटल 10वटा चेन बुन्नु होला। अघिको बुझ्नु भएन कि भनेर है। अनि एउटा घर छोड्ने, अनि अर्को घरबाट दुईटा, एउटा चेनमा दुईटा डबल क्रोसे बुन्नु होला अन्तिमसम्म। यसरी अघिल्लो घरमा फेरि यसरी एउटा दुईटा, अघिल्लो घरमा एउटा दुईटा गरेर तलसम्मै बुन्नु होला है अन्तिमसम्मै। एउटा दुईटा भयो होइन। तपाईहरुले बुझिराख्नु भएको छ होला नि, मलाई आशा छ बुझिराख्नु भएको छ भन्ने। यसरी अब फेरि एउटा, यहाँनिर अर्को दुईटा भयो होइन। यो लास्टकोमा अब चेन वान बुनेर यसरी तान्दा नै हुन्छ। यसरी तानेपछि यो धागोलाई अलिक लामो तानेर काटिदिनु होला। यस्तो भयो। अनि यसलाई यसरी मिलाउनु होला। अनि अघिको जसरी नै सिलाएर काटिदिनु होला धागो। अनि हाम्रो यो चाहिँ बनिसकेको छ। यसलाई बुके बनाउनुको लागि चाहिँ होइन 55वटा चेन बुन्नु होला अनि त्यसले बाँधिदिनु होला यसरी। अनि यो कप राख्नुको लागि चाहिँ यति भएपछि कम्प्लिट भयो। अनि यसलाई बुके बनाउनुको लागि चाहिँ बाँध्नको लागि मैले यो डोरी बनाएको बो बनाउनुको लागि यसरी 55वटा। तपाईँलाई अझै लामो राख्नु मन छ भने राख्दा हुन्छ। अनि यसरी काटिदिनु होला यसरी। अनि यसलाई चाहिँ बाँध्नु होला। आशा छ तपाईँहरूले यो भिडियो हेरेर चाहिँ यो बुके या कप राख्ने चाहिँ बनाउनु सक्नुभयो होला, बुझ्नुभयो होला भन्ने। अनि तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने चाहिँ बुझ्नु सक्नुभयो भने चाहिँ तपाईँहरूको नजिकको साथी जसलाई चाहिँ बुन्नु मनपर्छ उहाँहरूलाई पनि सेयर गरिदिनु होला। अनि यदि बुझ्नु भएन भने चाहिँ मलाई कमेन्टमा भन्नुहोला, बुझेको छैन यसरी बनाउँदा चाहिँ बुझिन्थ्यो होला कि भनेर। अनि म आउने दिनहरूमा त्यसरी नै भिडियो बनाउने कोसिस गर्नेछु। अनि तपाईँहरूलाई मैले यो बुनेको मन पर्यो होला, मन पर्यो भने लाइक गरिदिनु होला। अनि अहिलेसम्म मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने च्यानल पनि सब्सक्राइब गरिदिनु होला। अनि आउने भिडियोहरूमा फेरि भेटौँला। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तो बनाउनु सिक्नु होला, सिकेर बेच्नु होला, गिफ्ट गर्नु होला, आफै युज गर्नु होला। फेरि पनि धन्यवाद हेरिदिनु भएकोमा। अर्को भिडियोमा भेटौँला। बाई।